नमस्ते, आज हामी बौद्ध धर्मको एउटा एकदमै महत्त्वपूर्ण अवधारणामा गहिरिएर कुरा गर्दैछौँ, आर्य अष्टाङ्गिक मार्ग। यसलाई दुःखको अन्त्य गर्ने 8 चरणको मार्ग पनि भनिन्छ। तर अब यसलाई खालि चरणहरूको सूची मात्रै नसम्झौँ न। मानौँ हाम्रो मन एउटा जङ्गली घोडा हो जो आफ्नै बानी, आवेग अनि भ्रमले गर्दा जता पायो त्यतै दौडिरहेको छ र हामीलाई दुःखतिर लगिरहेको छ। आज हामी त्यही घोडालाई तालिम दिने, एउटा सही बाटोमा ल्याउने 8 अङ्गको एउटा समग्र प्रशिक्षण विधिबारे कुरा गर्नेछौँ। हामीसँग भएका स्रोतहरूले यसको विस्तृत व्याख्या गरेका छन् र हाम्रो आजको उद्देश्य भनेको यो विधि के हो अनि यसले हाम्रो दैनिक जीवनमा कसरी काम गर्छ भनेर बुझ्नु हो।
तपाईँले यो प्रशिक्षण विधिको जुन कुरा उठाउनुभयो नि, त्यो एकदमै सान्दर्भिक छ। किनभने यो मार्ग कुनै सैद्धान्तिक दर्शन मात्र होइन, यो त एउटा व्यावहारिक अभ्यास हो। र यो अभ्यासलाई सजिलो बनाउन यी आठवटा अङ्गहरूलाई तीनवटा मुख्य समूहमा बाँडिएको छ। पहिलो हो प्रज्ञा, मतलब सही बुझाइ वा विवेक। दोस्रो हो शील, अर्थात् हाम्रो नैतिक आचरण। र तेस्रो समाधि, भनेको मानसिक अनुशासन वा चित्तको साधना। यी तीनवटै नै त्यो जङ्गली घोडालाई तालिम दिने मुख्य आधारहरू हुन्।
त्यसो भए सुरु कहाँबाट गर्ने त? घोडालाई कता लैजाने भनेर थाहा पाउनु अघि नक्सा त चाहियो होला नि, होइन र? सायद प्रज्ञा समूहले त्यही काम गर्छ।
एकदम सही। प्रज्ञा समूहको पहिलो अङ्ग नै हो सम्यक दृष्टि, जसको अर्थ हो सही बुझाइ। यो नै सम्पूर्ण मार्गको जग हो। यसले चार आर्य सत्य, दुःख छ, दुःखको कारण छ, दुःखको निरोध सम्भव छ र निरोधको मार्ग छ लाई गहिरोसँग बुझ्नु हो। तर यो किताब पढेर जानेको जस्तो ज्ञान मात्र होइन नि। यो त संसारको यथार्थलाई, मतलब सबै कुरा अनित्य छ, दुःखमय छ र अनात्म छ भन्ने कुरालाई भ्रमरहित भएर जस्ताको तस्तै देख्नु हो।
यहाँ एउटा प्रश्न उठ्छ। जब हामी भन्छौँ कि संसारको यथार्थ दुःखमय छ भनेर बुझ्नु नै सम्यक दृष्टि हो, कि यो अलि निराशावादी सुनिँदैन र? मतलब यसले जीवनलाई नकारात्मक रूपमा हेर्न सिकाएको जस्तो लाग्दैन?
यो प्रश्न निकै महत्त्वपूर्ण छ। दुःख शब्दको पाली भाषाको अर्थ अलि फराकिलो छ। यसले केवल पीडा वा कष्टलाई मात्र जनाउँदैन, बरु असन्तुष्टि, बेचैनी र कुनै पनि कुरा स्थायी नहुँदा हुने एक किसिमको अपूर्णताको भावलाई पनि समेट्छ। त्यसैले यो निराशावादी हुनु होइन, यथार्थवादी हुनु हो। जसरी एक डाक्टरले उपचार गर्नु अघि रोग के हो भनेर सही निदान गर्छ, त्यसैगरी बुद्धले पहिला समस्या के हो भनेर स्पष्ट रूपमा देखाउनु भएको हो। समस्यालाई स्वीकार गरेपछि मात्र समाधानको बाटो खुल्छ नि। सम्यक दृष्टि भनेको त्यही सही निदान हो।
भनेपछि नक्सा हातमा आयो अनि हामीले कहाँ समस्या छ भनेर पनि थाहा पायौं, तर यात्रा सुरु गर्न त मनमा अठोट पनि चाहियो नि। प्रज्ञा समूहको दोस्रो अङ्गले सायद यही कुरा गर्छ होला, सम्यक संकल्प।
हो, सम्यक संकल्पको अर्थ हो सही अठोट वा सही अभिप्राय। दृष्टिले के र किन भन्ने स्पष्ट पारेपछि संकल्पले अब म यो गर्छु भन्ने प्रतिबद्धता जनाउँछ। यसमा मुख्यतया तीनवटा संकल्प पर्छन्। त्यागको संकल्प,
त्यागको संकल्प
अर्थात् लोभ र आसक्तिबाट मुक्त हुने अठोट। अनि करुणाको संकल्प, मतलब अरूलाई दुःखबाट मुक्त गर्ने मैत्रीपूर्ण इच्छा।
र
अहिंसाको संकल्प, अर्थात् कुनै पनि प्राणीलाई हानि नपुर्याउने दृढता।
साँच्चै भन्नुपर्दा मैले सधैँ संकल्पलाई बुझ्न अलिक गाह्रो मानेको छु। हामी नयाँ वर्षमा कति संकल्प लिन्छौँ, तर केही हप्तामै त्यो हराएर जान्छ। यो सम्यक संकल्प त्योभन्दा कसरी फरक छ? यसलाई हरेक दिन कसरी कायम राख्ने होला?
राम्रो प्रश्न। नयाँ वर्षको संकल्प प्राय कुनै बाहिरी लक्ष्यमा केन्द्रित हुन्छ, जस्तै म तौल घटाउँछु। तर सम्यक संकल्प हाम्रो भित्री अभिप्रायसँग जोडिएको छ। यो म यो गर्छु भन्ने मात्र होइन, म यस्तो बन्छु भन्ने निरन्तरको प्रयास हो। यो हाम्रो मनको डिफल्ट सेटिङलाई बिस्तारै बदल्ने प्रक्रिया हो।
डिफल्ट सेटिङलाई?
जब पनि मनमा लोभ वा क्रोधको विचार आउँछ, त्यसलाई चिनेर त्याग र करुणाको विचारले प्रतिस्थापन गर्ने अभ्यास नै सम्यक संकल्प हो। यो एकपटक लिएर सकिने कुरा होइन, यो त हरेक क्षण गरिने छनौट हो।
ठिक छ, बुझाइ र अखरोटपछि अब कुरा आउँछ व्यवहारको। हामीले सोचेर मात्र त भएन नि, त्यसलाई आफ्नो बोली र कर्ममा पनि उतार्नु पर्यो। मार्गको दोस्रो समूह शील वा नैतिक आचरणले यही कुरालाई सम्बोधन गर्छ, होइन त? यसको पहिलो अङ्ग सम्यक वाणीबाट सुरु गरौँ न।
हो, शीलले हाम्रो ज्ञानलाई व्यवहारमा उतार्ने पुलको काम गर्छ र सम्यक वाणी अर्थात् सही बोली निकै व्यावहारिक सुरुवात हो। हाम्रो दिनको ठूलो हिस्सा त अरूसँग कुरा गरेरै बित्छ। सम्यक वाणीले चारवटा कुराबाट बच्न भन्छ। झुटो बोल्नु, चुग्ली लगाउनु वा निन्दा गर्नु, कठोर वा अपमानजनक शब्द बोल्नु र व्यर्थको गफ वा हल्ला गर्नु।
यो त आजको सामाजिक सञ्जालको युगमा झनै सान्दर्भिक सुनिन्छ नि, जहाँ धेरैजसो कुराकानी कि त व्यर्थको हल्ला हुन्छ कि त कसैप्रति लक्षित कठोर टिप्पणी। के सामाजिक सञ्जालमा गरिने कमेन्ट वा सेयर पनि वाणी अन्तर्गत नै पर्छ त?
पक्कै पनि। वाणी भनेको केवल मुखले बोल्ने शब्द मात्र होइन। यो त आफूलाई अभिव्यक्त गर्ने कुनै पनि माध्यम हो, चाहे त्यो लेखेर होस् वा बोलेर। सामाजिक सञ्जालमा हामीले गर्ने हरेक पोस्ट, कमेन्ट वा सेयर हाम्रो वाणी हो। त्यसैले केही पोस्ट गर्नु अघि सोच्नु पर्यो, के यो सत्य हो? के यो दयालु छ? के यो आवश्यक छ? अनि के यो सही समय हो? सम्यक वाणीको अभ्यास आजको डिजिटल युगमा विषाक्तता र गलत सूचनाको विरुद्धमा एउटा शक्तिशाली कदम हुन सक्छ।
बोलीलाई त हामीले नियन्त्रण गर्यौं, तर हामीले गर्ने काम नि, कहिलेकाहीँ नबोलिकन पनि हाम्रो कामले ठूलो असर पारिरहेको हुन्छ। शील समूहको अर्को अङ्ग सम्यक कर्मान्त अर्थात् सही कर्मले यही कुरालाई समेट्छ होला।
हो, सम्यक कर्मान्तले हाम्रो शारीरिक कार्यहरूलाई निर्देशित गर्छ। यसका तीनवटा मूल आधार छन्। हिंसा नगर्नु, मतलब हत्याबाट टाढा रहनु, चोरी नगर्नु भनेको नदिएको कुरा नलिनु, अनि व्यभिचार नगर्नु, यौन दुराचारबाट बच्नु। यो भनेको हाम्रा सबै शारीरिक क्रियाकलापहरूमा सजग र नैतिक हुनु हो।
छ। तपाईले भन्नुभयो हिंसाबाट टाढा रहनुपर्छ, तर के आत्मरक्षाका लागि गरिएको हिंसा पनि यसमा पर्छ? बौद्ध दर्शनले यस्ता जटिल परिस्थितिहरूलाई कसरी हेर्छ?
यो निकै गहिरो प्रश्न हो। बौद्ध धर्ममा कर्मको फल अभिप्राय वा चेतनामा निर्भर हुन्छ। सम्यक कर्मान्तको मूल उद्देश्य आक्रामक र द्वेषपूर्ण अभिप्रायबाट मुक्त हुनु हो। आत्मरक्षाको स्थितिमा अभिप्राय कसैलाई हानि पुर्याउनु नभई आफूलाई बचाउनु हुन्छ। यद्यपि दर्शनले सकेसम्म अहिंसक उपाय नै खोज्न प्रोत्साहित गर्छ। यो कुनै कालो र सेतो नियमको सूची होइन, बरु करुणा र विवेकलाई हरेक परिस्थितिमा कसरी लागू गर्ने भन्ने निरन्तरको अभ्यास हो।
भनेपछि हाम्रो बोली र कर्म दुवै नैतिक भयो, तर हामी आफ्नो जीवन चलाउन जुन काम गर्छौं त्यसको के? शील समूहको तेस्रो अङ्ग सम्यक आजीविका वा सही जीविकाले यही विषयलाई छुन्छ।
हो, यो अत्यन्तै महत्त्वपूर्ण र व्यावहारिक पक्ष हो। सम्यक आजीविकाको अर्थ हो आफ्नो जीवनयापनका लागि यस्तो पेशा अपनाउनु जसले आफूलाई वा अरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नपुर्याओस्। परम्परागत रूपमा यसमा हतियारको व्यापार, प्राणीहरूको व्यापार, मासुको लागि पशुपालन, विष वा लागू पदार्थको व्यापार जस्ता पेशाबाट टाढा रहन भनिएको छ।
आजको जटिल अर्थतन्त्रमा यो झनै चुनौतीपूर्ण देखिन्छ। जस्तै इन्फ्लुएन्सर मार्केटिङ वा गिग इकोनोमी जस्ता नयाँ पेशाहरू छन्। एउटा इन्फ्लुएन्सरले हानिकारक उत्पादनको प्रचार गरिरहेको छ भने के त्यो सम्यक आजीविका भयो? वा एउटा कम्पनीमा काम गर्ने कर्मचारी जसलाई थाहा छ कि त्यो कम्पनीले वातावरणलाई हानि पुर्याइरहेको छ, उसको लागि नैतिक दुविधा के हुन्छ?
तपाईँले एकदमै सही ठाउँमा औँला राख्नुभयो। सम्यक आजीविकाको सिद्धान्तले हामीलाई हाम्रो कामको नैतिक प्रभावबारे सोच्न बाध्य बनाउँछ। यो सधैँ सजिलो हुँदैन, तर यसको मर्म भनेको आफ्नो पेशा छनौट गर्दा केवल पैसालाई मात्र नहेरी त्यसले समाज र अरू प्राणीमा पार्ने असरबारे पनि सचेत हुनु हो। यो पूर्ण रूपमा सही पेशा खोज्ने भन्दा पनि आफ्नो वर्तमान काममा सकेसम्म कम हानि गर्ने र बढी फाइदा पुर्याउने तरिकाहरू खोज्ने निरन्तरको प्रयास हो। शीलका यी तीनवटै अङ्ग वाणी, कर्मान्त र आजीविकाले हाम्रो बाहिरी संसारसँगको सम्बन्धलाई सुमधुर बनाउँछन्।
जसले गर्दा मनमा शान्ति र निर्भयताको अनुभव हुन्छ।
र यही शान्त मन नै गहिरो साधनाका लागि तयार हुन्छ।
र अब हामी मार्गको तेस्रो र अन्तिम समूहमा प्रवेश गर्दैछौँ, समाधि वा मानसिक अनुशासन। ज्ञान, प्रज्ञा र आचरण शीलको जगमा अब मनलाई नै सिधै तालिम दिने पालो आयो। यसको पहिलो अङ्ग हो सम्यक प्रयास। यसलाई मानसिक बागवानीको रूपमा तुलना गरिएको छ, होइन त? हो, यो तुलना एकदमै सठिक छ। सम्यक प्रयासका चारवटा पक्ष छन्। मनमा उत्पन्न भइ नसकेका अकुशल मतलब नराम्रा विचारहरूलाई उत्पन्न हुन नदिनु, उत्पन्न भइसकेका अकुशल विचारहरूलाई हटाउनु, अनि मनमा उत्पन्न भइ नसकेका कुशल अर्थात् राम्रा विचारहरूलाई उत्पन्न गराउनु र उत्पन्न भइसकेका कुशल विचारहरूलाई टिकाइराख्नु र बढाउनु। यो आफ्नो मनको बगैँचामा झारपात उखेल्ने र सुन्दर फूलहरू रोप्ने जस्तै हो।
यो तुलना रोचक छ, तर बगैँचामा त कहिलेकाहीँ खडेरी लाग्छ वा खिरा लाग्छ। हाम्रो मनको बगैँचामा पनि त्यस्तै नराम्रा दिनहरू आउँदा, जब मनमा रिस वा निराशा मात्रै आइरहन्छ, त्यतिबेला यो सम्यक प्रयासलाई कसरी निरन्तरता दिने?
यो अभ्यासको सबैभन्दा चुनौतीपूर्ण तर महत्त्वपूर्ण पक्ष हो। सम्यक प्रयासको अर्थ सधैँ सफल हुनुपर्छ भन्ने होइन। यसको अर्थ हो हार नमान्नु। नराम्रा दिनहरूमा प्रयास भनेको ती नकारात्मक विचारहरूसँग लड्नु मात्र होइन, बरु तिनीहरूलाई स्वीकार गरेर आफूप्रति दयालु भएर फेरि सुरु गर्नु पनि हो। यो आक्रामक सङ्घर्ष होइन, यो त कोमल तर निरन्तरको लगनशीलता हो। कहिलेकाहीँ सबैभन्दा ठूलो प्रयास भनेको आफूलाई माफ गरेर फेरि अभ्यासमा फर्कनु नै हुन्छ।
भनेपछि के झार हो र के फूल हो भनेर चिन्न सक्नु पर्यो। सायद समाधि समूहको दोस्रो अङ्ग सम्यक स्मृतिले यही काम गर्छ। स्मृतिको अर्थ त सम्झना हो, तर यहाँ यसको अर्थ फरक छ, होइन र?
हो, यहाँ स्मृतिको अर्थ सजगता वा माइन्डफुलनेस हो। यो भनेको वर्तमान क्षणमा के भइरहेको छ त्यसमाथि बिना कुनै पूर्वाग्रह वा निर्णय ध्यान दिनु हो। यसका चार आधार छन्। आफ्नो शरीरका गतिविधिहरूप्रति सजग रहनु।
कायानुपस्सना।
हो। अनि आफ्ना सुखद, दुःखद वा तटस्थ भावनाहरूप्रति सजग रहनु वेदनानुपस्सना। आफ्नो मनको अवस्थाहरू जस्तै लोभ, क्रोध, शान्तिप्रति सजग रहनु चित्तानुपस्सना। र मनमा आउने विचार र अवधारणाहरूप्रति सजग रहनु धम्मानुपस्सना।
आजभोलि माइन्डफुलनेस शब्द निकै लोकप्रिय छ, खास गरी तनाव कम गर्ने उपायको रूपमा। के सम्यक स्मृति भनेको त्यही हो वा यसको लक्ष्य त्योभन्दा गहिरो छ?
आधुनिक माइन्डफुलनेसले प्राय तनाव कम गर्ने र एकाग्रता बढाउने कुरामा जोड दिन्छ, जुन फाइदाजनक छ। तर बौद्ध परम्परामा सम्यक स्मृतिको लक्ष्य त्योभन्दा धेरै गहिरो छ। यसको उद्देश्य केवल शान्त हुनु मात्र होइन, बरु यथार्थलाई जस्ताको तस्तै देखेर आसक्ति र भ्रमबाट मुक्त हुनु हो। यो केवल मलाई रिस उठिरहेको छ भनेर थाहा पाउनु मात्र होइन, बरु त्यो रिसको प्रकृति कस्तो छ, त्यो कसरी उठ्छ र कसरी अन्त्य हुन्छ भनेर प्रत्यक्ष अनुभव गर्नु हो। यो आत्मज्ञानको माध्यम हो, तनाव व्यवस्थापनको औजार मात्र होइन।
र यो निरन्तरको प्रयास र सजगताले हामीलाई कहाँ पुर्याउँछ त? मार्गको अन्तिम र आठौं अङ्ग हो सम्यक समाधि। यसले केलाई जनाउँछ?
सम्यक समाधि भनेको सही एकाग्रता हो। जब सम्यक प्रयासले ऊर्जा दिन्छ र सम्यक स्मृतिले मनलाई वर्तमानमा टिकाइराख्छ, तब मन एउटा विषयमा गहिरोसँग स्थिर र एकाग्र हुन सक्छ। यही अवस्था नै सम्यक समाधि हो। यो ध्यानको गहिरो अवस्था हो, जहाँ मनका सम्पूर्ण विकार, हलचल र दुविधाहरू शान्त हुन्छन्। यही शान्त, स्थिर र निर्मल मनमा नै प्रज्ञा वा विवेकको उदय हुन्छ, जसले यथार्थलाई स्पष्ट रूपमा देख्न सक्छ। प्रयास, स्मृति र समाधि यी तीनवटैले मिलेर मनलाई तालिम दिने काम पूरा गर्छन्।
त्यसो भए हामीले आठवटै अङ्गहरूको यात्रा पूरा गर्यौं। प्रज्ञाले हामीलाई नक्सा र अठोट दियो, शीलले हाम्रो बाहिरी व्यवहारलाई नैतिक बनायो र समाधिले हाम्रो भित्री मनलाई अनुशासित र एकाग्र बनायो। तर तपाईले सुरुमा भन्नुभएको थियो, यी एकपछि अर्को गरिने चरणहरू होइनन्। यसलाई अलि विस्तारमा भन्नुहोस् न।
हो, यो बुझ्नु सबैभन्दा महत्त्वपूर्ण छ। यी आठ अङ्गहरू एक आपसमा जोडिएका छन् र एक अर्कालाई बलियो बनाउँछन्। यसलाई सकारात्मक दुष्चक्र वा पोजिटिभ फिडब्याक लुपको रूपमा हेर्न सकिन्छ।
ए हो र?
एउटा उदाहरण हेरौँ न।
तपाईले अफिसमा कसैको अनुपस्थितिमा उसको कुरा काट्न छोड्नुभयो, यो भयो सम्यक वाणी। त्यसले गर्दा तपाईको मनमा ग्लानी र बेचैनी कम भयो। मन अलि शान्त भएपछि तपाई साँझमा ध्यान गर्न बस्दा, मतलब सम्यक समाधि, मन कम भड्कियो। र जब ध्यान अलि गहिरो भयो, तपाईले आफ्नो रिस उठ्ने बानी र त्यसको ढाँचालाई अझ स्पष्टसँग देख्न थाल्नुभयो। त्यो भयो सम्यक दृष्टि। हेर्नुहोस् त, एउटा सानो नैतिक परिवर्तनले कसरी तपाईको आत्मज्ञानको ढोका खोलिदियो।
अर्थात् कुनै एउटा अङ्गको अभ्यासले अर्कोलाई बल दिन्छ र त्यो अर्कोले फेरि पहिलोलाई। यो त एउटा चक्र जस्तै भयो।
एकदम।
सही कर्मले मनलाई शान्त बनाउँछ, शान्त मनले बुझाइलाई गहिरो बनाउँछ र गहिरो बुझाइले फेरि सही कर्म गर्न प्रेरित गर्छ। यी आठ अङ्गहरूलाई सधैँ यही क्रममा अभ्यास गर्नुपर्छ कि व्यक्तिको स्वभाव अनुसार क्रम फरक हुन सक्छ?
सामान्यतया अभ्यास शील अर्थात् नैतिक आचरणबाट सुरु हुन्छ, किनभने यसले मनको साधनाका लागि एउटा स्थिर आधार तयार गर्छ। तर व्यवहारमा यी सबैलाई सँगसँगै विकास गरिन्छ। कसैले ध्यान मतलब समाधिबाट सुरु गर्न सक्छ, जसले उसको व्यवहार, शील र बुझाइ प्रज्ञालाई परिवर्तन गर्न मद्दत गर्छ। महत्त्वपूर्ण कुरा क्रम होइन, बरु यी सबै अङ्गहरूलाई एउटा एकीकृत प्रणालीको रूपमा बुझेर आफ्नो जीवनमा लागू गर्नु हो। यो दुःखको अन्त्य गर्ने कुनै रहस्यमय वा अलौकिक बाटो होइन, बरु हाम्रो बुझाइ, व्यवहार र मनलाई परिष्कृत गर्ने एउटा व्यवहारिक र मनोवैज्ञानिक विधि हो।
आर्य अष्टाङ्गिक मार्गको यो गहन यात्रामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। यो विषय आफैमा एउटा महासागर हो र हामीले आज यसको केही महत्त्वपूर्ण पक्षहरूलाई मात्र छुन सक्यौं।
हो, हरेक अङ्ग आफैमा एक छुट्टै अध्ययनको विषय हो। तर आजको छलफलले यसको समग्र संरचना, अन्तर्सम्बन्ध र व्यावहारिक पक्षलाई स्पष्ट पारेको छ भन्ने आशा छ।
आजको छलफलपछि मेरो मनमा एउटा प्रश्न उब्जिएको छ। यी आठ अङ्गहरूमध्ये आजको हाम्रो यो आधुनिक प्रविधिले भरिएको, सूचनाले ओतप्रोत र व्यस्त जीवनमा कुन चाहिँ अङ्गको अभ्यास सबैभन्दा चुनौतीपूर्ण र एकै समयमा सबैभन्दा सान्दर्भिक लाग्न सक्छ र किन? यो प्रश्नमा विचार गर्न छोड्दै आजको लागि बिदा माग्छौं। नमस्ते।